नमस्कार, गोर्खा च्यानलमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म याङ्की साम्डो भुटिया। अब लागौं आजका खबरहरूतर्फ। आगामी पश्चिम बंगाल राज्य विधानसभा चुनावमा भारतीय जनता पार्टी कुनै पनि हालतले सत्तामा नआउने गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरूङले ठोकुवा गरेका छन्। बीजेपीले बितेको 12 वर्षदेखि गोर्खाहरूलाई धोका दिएको आरोप उनले लगाएका छन्। यसका साथै गोर्खा जनमुक्ति मोर्चा फेरि एक हुनुपर्छ भन्ने सवालमा अध्यक्ष गुरूङले आफू कुनै पनि हालतमा अनित थापा र विनय तामाङसित हात मिलाउन नसक्ने बताए। उनले भने, म स्वाभिमान बेचेर राजनीति गर्ने व्यक्तिहरूसित हात मिलाउन सक्दिनँ।
नमस्कार, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। गोर्खा च्यानल आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष, केन्द्रीय अध्यक्ष, संस्थापक अध्यक्ष विमल गुरूङसित एउटा अन्तरङ्ग कुराकानी गर्नको निम्ति हामी यहाँनिर उपस्थित छौँ र अहिले हामीसित स्वयं अध्यक्ष यहाँ हुनुहुन्छ भनेदेखिको मेरो सहयोगी यतापट्टि समीर प्रधान, उहाँ मेरो सहयोगी, गोर्खा च्यानलका हाम्रा सहयोगी हुनुहुन्छ। हामी उहाँबाट आज अध्यक्षबाट एउटा एक्सक्लुसिभ एउटा अन्तर्वार्ता गर्न गइरहेका छौँ र विशेष गरी जुन प्रकारको अध्यक्ष विमल गुरूङले है 2021 अक्टोबरदेखिको जुन एउटा नयाँ राजनैतिक एउटा सिद्धान्त लिएर जब उहाँले आइसकेपछि उहाँको त्यो सिद्धान्त अनि त्यो सिद्धान्तको गन्तव्यलाई लिएर हामी केही सवाल जवाब गर्नेछौँ। विमलज्यू, तपाईँलाई हामी यो कार्यक्रममा हामी स्वागत जनाउँदै हो कि 21 अक्टोबरमा जुन तपाईँले एउटा नयाँ सिद्धान्त लिएर आउनुभयो लगभग 3.5 वर्षपछि अघि, त्यो नयाँ सिद्धान्त यो के हो? किनभने यो 3.5 वर्षसम्ममा अथवा त्योभन्दा बढी तपाईँले जनतालाई जसको विरोध गर्नको निम्ति तपाईँले सिकाउनु भएको थियो अथवा त्यो त्यसरी हामीलाई माने जनतालाई त्यो अपिल गर्नुभयो, उसैलाई फेरि समर्थन गर्नुपर्छ भनेर तपाईँले त्यो नयाँ सिद्धान्त ल्याउनु भयो, यो बाध्यता कसरी आयो?
मेन कुरो त सबै तपाईँहरूको च्यानल म धन्यवाद दिन चाहन्छु। नयाँ सालको शुभ मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो जुन प्रकारको एउटा अहिलेको राजनीतिक परिवर्तन, यसको मेन विषय तपाईँले मलाई राख्नुभयो। यो विषयमा 2020 को 21 तारिकको जुन एउटा मैले कलकत्ताको प्राङ्गणबाट स्पष्ट रूपमा प्रेस वार्ता गरेर बताइसकेका छु कि हामीमा जुन प्रकारले एउटा बीजेपीको एउटा माथिको एउटा आस्था र विश्वास हामीमा थियो, अनि बीजेपीले पनि हाम्रो आस्था र विश्वासलाई लिएर उहाँले आफ्नो एउटा मेनिफेस्टोमा सङ्कल्प पत्रभित्र हालेका थिए। अनि हामी गठबन्धन हुँदाखेरि, एनडिएको पार्टनर हुँदाखेरि उहाँहरूले हामीलाई गोर्खाको विषयलाई हामी एकदमै नजिकबाट हेरेर यसलाई समाधान गर्छु भन्ने एउटा हामीलाई एसुरेन्स दिएका थिए। अनि हामीलाई त्यो एसुरेन्सको आधारमा हामीले 2007देखिकै जब हामीले आफ्नो जातिको अस्मिताको लडाइँ हामीले लड्नका लागि अगाडि आयौँ, त्यो आएपछि मेन हाम्रो यो लडाइँबाट कहाँबाट चाहिँ हामीले यसलाई प्राप्त गर्छौँ भन्ने कुरोमा हामीले यसलाई निगरानी राखेर हामीले भारतीय जनता पार्टीले साना साना स्टेट बनाउँछन् अनि अघिका दिनमा बनाएको हो। र अब हाम्रो गोर्खाको पनि एउटा जुन इच्छा आकाङ्क्षा पुरा गर्नका लागि हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँसँग गठबन्धन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरालाई लिएर हामीले उहाँसँग एउटा बसेका हौँ। र उहाँहरूले पनि हामीलाई प्रत्येक इलेक्सन होस्, प्रत्येक मिटिङहरू होस् र हाम्रो एउटा विचार भावनासँग उहाँले आदान प्रदान गरेर के गर्छु भन्ने उद्देश्य राखे। अनि सँगसँगै मैले हिजो पनि भने कि नरेन्द्र मोदीज्यू जस्तोले घोषणा गरेका चिजहरू, अमित शाहज्यूले यहाँनिर डेलोमा आएर नै आज होम्स ग्राउन्डबाट अघि उहाँले भनेका कुराहरू, यही चिजहरू चाहिँ हामीले पोलिटिकल पर्मानेन्ट सल्युसन हामीलाई बनाइदिएको हुनुपर्छ भन्ने कुराहरू राखेपछि उहाँले मेनिफेस्टोमा हालेको हो नि त। अगर त्यो चिज चाहिँ उहाँहरूले हामी गर्दैनौँ, हामी गर्न सक्दैनौँ, गोर्खाको हित र आकाङ्क्षालाई हामी पुरा गर्न सक्दैनौँ, यो 11 जात गोष्ठीलाई हामी पुरा गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ अघिबाट नै राखिदिएको भए हामीले यस्तो यो जुन प्रकारको अहिलेको दुर्दशा छ, जुन प्रकारको एउटा विषय छ, यो पहाडको जुन एउटा अहिलेको जुन समस्या छ, यो समस्याहरू यहाँको जुन एउटा महलहरू यसरी बिग्रिने थिएनन्। र हामीले हाम्रो जातिको अस्मितालाई सक्सेस बनाउनको लागि हामीले ममता ब्यानर्जीसँग कहिले मिलेर काम गर्ने चेष्टा गरेनौँ।
किनभने हामीमा त जाति जोडेको थियो, हामीमा त गोर्खाल्यान्डको विषय जोडेको थियो, हामीमाथि शहीदले दिएको जुन एक एक पत्रा खुनको विषय जोडेका थिए। त्यसले गर्दाखेरि हामीले ममता ब्यानर्जीले कति मिल्ने चेष्टा गर्दाखेरि पनि, उहाँले कति रिक्वेस्ट गर्दाखेरि पनि हामीले उहाँसँग मिल्ने काम गरेनौँ। किनभने हामीले एउटा विश्वास गरेको थियौँ बीजेपीलाई। त्यो विश्वास र आस्थामा आजसम्म बस्दाखेरि चाहिँ हामीलाई एउटा काँटीधरी उहाँले दिन सकेनन् र हामीले सोच्यौँ अब यो बीजेपीको तर्फबाट केही पनि हुन सक्दैन रहेछ, अब हामीले केही बाटो रोज्नुपर्ने रहेछन् भन्दाखेरि अब अप्सन त हामीले राख्नु पर्यो। किनभने अब 2021 को इलेक्सन छ, यो 2021 को इलेक्सनलाई पनि हेरेर अब हामी फिल्डमा निक्लन सकेनौँ भने अनि हामी फिल्डमा निक्लेर हाम्रो सम्पूर्ण जनतासँग आदान प्रदान गर्न सकेनौँ भने अनि हामी नै त्यो फिल्डमा रहेनौँ भने र हाम्रो पार्टी पनि रहँदैन अनि हामी पनि रहन सक्दैनौँ र हामीलाई मान्छेले दिन प्रतिदिनै भुलेर जान्छन् र हामी नै रहेनौँ भने जातिको लडाइँ पनि रहन सक्दैनन्, जातिको अस्मिता पनि रहन सक्दैनन् भन्ने हेतुमा हामीले यो डिसिसन लिएको हो। अनि यो दुश्मनसँग पनि हामीले हात मिलाएर आज काम गर्नुपर्ने विषय आउँछ भने जातिको निम्ति म त्यसको लागि त एकदम सरसर स्वीकार गरेर काम गर्नुपर्छ। किन आज पोलिटिकल पर्मानेन्ट सल्युसन त भारतीय जनता पार्टीले दिन्छु भनेर आज मेनिफेस्टोमा हालेर पनि उसले आज नदिने पक्षमा आज उनीहरू उठ्दाखेरि मैले त आज बङ्गाल सरकारसँग तिम्रो विचार के छ त, तिम्रो भावना के छ, अब तिमीले यो पर्मानेन्ट पोलिटिकल सल्युसनमा कुन रिजन लिएर, कुन विषय लिएर तपाईँले हामीलाई यो चिजलाई प्राप्त गर्न दिन सक्छौ भन्ने कुराहरूमा उहाँहरूसँग बातचित गरेपछि हामीले पनि अब गर्न सक्छौँ भनेर मुख्यमन्त्री ममता ब्यानर्जीले पनि उसले खुदै जलपाइगुडीको मिटिङमा पनि भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन म आफै पनि गर्न सक्छु भने। अब यो भित्र थुप्रो कुरोहरू रहेका छन्, थुप्रो विषय रहेका छन् र यो आधारमा चाहिँ आज हामीले यो एउटा हामीले मित्रताको साइनो गाँसेर हामी एकैसँग सँगै जाउँ। हिजोको दिनमा हामीमा तनाव भएको थियो, विभिन्न विघ्न बाधा भएको थियो र यो विघ्न बाधा तनावले गर्दाखेरि हाम्रो मानिसहरूले धेरै कष्ट पिर मार्ग सहेका थिए। म यो कष्ट पिर मार्ग जुन चाहिँ उहाँले पाए त्यसको लागि म माफी चाहन्छु, किनभने मैले जातिको लागि मैले कहिले शिर निहुराउने काम गरिनँ, जातिलाई बेच्ने काम गरिनँ, स्वाभिमान बेच्ने काम गरिनँ। यो चाहिँ मेरो लागि अभिशाप जस्तो भयो। तर म चाहन्छु मेरो शरीर भइन्जालसम्म, मेरो सास भइन्जालसम्म म जातिलाई बेच्ने चाहिँ काम गरेको हुँदैन, म इमान बेच्ने चाहिँ काम गरेको हुँदिनँ। म जुनै पनि आज बाटोमा आज जाँदैछु त्यो बाटोमा मेरो सम्पूर्ण पहाड तराई डुवर्सको उन्नति विकास र यो क्षेत्रको एउटा आउँदो जेनेरेसनको लागि भविष्यको लागि तय गर्नलाई चाहिँ मैले यो रणनीति बनाएको हो।
बीजेपीले जुन पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर आफ्नो घोषणापत्रमा मेन्सन गर्यो, तर त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन के हो त्यो त्यहाँ खुट्याएको छैन। अब यता आइसकेपछि ममता ब्यानर्जीले पनि जलपाइगुडीको मेसिन तपाईँको जनसभाबाट उहाँले भन्नुभएको तपाईँले अहिले पनि भन्नुभयो है, त त्यसो हो भनेदेखिको टिएमसीले अथवा ममता ब्यानर्जीले भन्दै गरेको पर्मानेन्ट पोलिटिकल सल्युसन के हो, तपाईँलाई कुनै अलिकति केही आइडिया छ अथवा कुनै?
यो एउटा कुरो चाहिँ के हो, बीजेपीलाई 3 ताल हामीले एनपी दियौँ अनि 3 ताल एनपी दिएपछि हामीले 15 वर्षमा प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई, डिफेन्स मिनिस्टरलाई अनि राज्यका मिनिस्टरहरूलाई कैयौँ ताल भेट्यौँ, कैयौँ ताल अघि। अनि उहाँहरूलाई हामीले स्पष्ट राख्यौँ अनि उहाँले पनि यो गोर्खा जातिले न्याय पाउनुपर्छ, हुनपर्छ भन्ने कुराहरू राखे। तर अब हुनुपर्छ पाउनुपर्छ भन्ने कुरा राख्दा राख्दा पनि बङ्गालको राजनीतिक माहौलमा, बङ्गालको पोलिटिकल सिनारीमा बङ्गालबाट फाइदा लिनुलाई चाहिँ हामीलाई मुछ्ने काम गरे। अनि यो मुछ्ने काम गर्दाखेरि चाहिँ हाम्रो मुद्दालाई चाहिँ सेबोटाइज गर्ने काम गरे। हामीले राखेको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हुनुपर्छ भन्दाखेरि गोर्खाल्यान्ड हो भाइ, गोर्खाल्यान्ड हो। अनि अहिले घरि हामीले यही इस्युको लागि हामीले प्लेस गर्दैछौँ। दिनु नदिनु भोलिको दिनको बात हो, तर हाम्रो कन्सेप्ट, हाम्रो सोचाइ त्यही हो। हामी योदेखि एक कन्ची पनि भड्केर काम गर्न चाहँदैनौँ, किनभने आज हामीले हाम्रो भाइ बहिनी छोराछोरी गुमाएको छौँ, हाम्रो साना साना बालखा नानीको भविष्य आज खतम भएका छन्। के को लागि भन्दा यही विषयहरूको लागि। त्यसले गर्दाखेरि आज म जहाँ पनि जान्छु, जहाँ पनि बोल्छु, आज यही विषयमा बोलेका हुन्छु। र म उहाँसँग वान टु वान बस्दाखेरि पनि म यो तराई पहाड तराई डुवर्सको जुन एउटा 396 मौजालाई लिएर अघि यो मौजाहरूलाई चाहिँ अब तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ, पहाड तराई डुवर्सलाई मुछेर एउटा केही समाधान गर्नुपर्छ भन्ने विषयमा नै म राखेको हुन्छु। त्यसले गर्दा म चाहन्छु, हेर्नुहोस्, हाम्रो मुद्दामा अब चाहिँ हामी लडाइँ गरेर होइन, झैझगडा गरेर होइन, पिस प्रकारले, शान्ति प्रकारले आज जसरी बङ्गालले केही कुरो दिन्छ भने अनि यसमा सेन्ट्रलको पनि राजी हुनुपर्छ। त्यसले गर्दाखेरि म चाहन्छु भोलिको दिनमा हाम्रो मल एकदम राम्रो बनाएर मिस ममता ब्यानर्जीसँग एउटा राम्रोसँगले आदान प्रदान गरेर र हाम्रो इस्युको लागि, हाम्रो यो पहाड तराई डुवर्सको समस्याको समाधानको लागि हामी ममता ब्यानर्जीलाई नै एउटा माध्यम बनाएर भोलि सेन्ट्रल गभर्मेन्टलाई चाहिँ हामी यसको एउटा प्रेसराइज गरेर एउटा दिने एउटा माग्ने हामी प्रयास गरेका हुन्छौँ। त्यो आधारमा हामीले माध्यम बनाउन चाहेको।
र नमस्कार दर्शकवृन्द, अहिले घडी हामीसित गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङजी उपस्थित हुनुहुन्छ। आज भने 16 नम्बर वार्ड 35 नम्बर समष्टि यो छिना डाँडा शहीद वरुण भुजेलको यो वासस्थानै भनौँ, यहाँ आज विमल गुरुङजीको उपस्थिति। हिजो मात्र 7 तारिक उहाँको जुन प्रकारको पहाड यो कालेबुङमा उहाँको आगमन भए पश्चात आज भने यहाँ आज 24 घन्टा बस्छन् भन्ने हामीले सुनिरहेका छौँ। राजनीतिकै यो प्रश्नको जालमा विमलजी, अझै एउटा प्रश्न तपाईँलाई टक्राउन चाहन्छौँ। जुन प्रकारले विमल गुरुङ एउटा जाति र माटो अस्तित्वको लडाइँमा हिँडिराख्नु भएको, पहाडको धेरै रिजनल पोलिटिकल लिडर्सहरूले भन्ने गर्छन् कि विमल गुरुङले आत्मसमर्पण गरेका हुन्। पटक पटक पहाडमा आगो बल्छ, आन्दोलन हुन्छ, गोर्खा जातिले आजसम्म केही नपाएको तर आत्मसमर्पण मात्रै पाएका भन्ने सुनिरहेका छौँ। यसमा तपाईँलाई के भन्नु छ?
मैले अघिबाटै भने 21 तारिकको जुन एउटा मेरो प्रेस मिटमा मैले स्पष्ट राखेको छु कि मैले आफ्नो जातिको स्वाभिमान नबेचिकन मेरो जातिको मुद्दालाई, गोर्खाल्यान्डको मुद्दालाई यथावत राखेर हामी 2021 को इलेक्सनमा केही गठबन्धन गर्न गएका छौँ। अनि बङ्गालका शासन प्रणाली चलाउने व्यक्ति जसलाई चाहिँ आज हामी एउटा उहाँको पार्टीसँग गठबन्धन भएर चाहिँ हामी 2021 मा चाहिँ उहाँलाई सघाउन चाहन्छौँ र उहाँलाई फेरि तेस्रोपल्टको मुख्यमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेर मैले स्पष्ट भने। अनि त्यहाँ यो पनि भने मैले, अनि हाम्रो गोर्खाल्यान्डको मुद्दालाई, जातिको मुद्दालाई जसले पनि पार लाउँछु भन्छ, 2024 को इलेक्सनलाई हामी उहाँलाई नै विजय गराएर पठाउँछौँ भन्ने कुरा त्यसले नै बुझिहाल्छ नि। मैले स्वाभिमान बेचेको नबेचेको कुराहरू त त्यही चिजले बुझिहाल्छ। त्यसले गर्दाखेरि मलाई धेरै टिप्पणी गर्नु पनि उचित लाग्दैन विभिन्न राजनीतिक नेताहरूलाई। म यही भन्न चाहन्छु, सबै मिलेर काम कुनै पनि हुन्छ भने मिल्न किन नसकेको होइन? हामीले पहाडलाई माया गर्छौँ, तराईलाई माया गर्छौँ, डुवर्सलाई माया गर्छौँ, तर माया भन्ने कुरो हामीले आफ्नो भित्रमा अघि आफ्नो विभिन्न पार्टी रहे तापनि तर हाम्रो मन चाहिँ मिल्न किन सकिँदैन? यो मन मिलेर एउटा गाँठो भएर हामीले त्यसको जवाब किन दिन सक्दैनौँ? यो काम त गर्नु सक्नु पर्यो नि त। आज मिल्ने कोसिस गर्छ तर भोलिको दिन नै भङ्ग हुन्छ, पर्सिको दिनै भङ्ग हुन्छ। यो राजनीति कति दिनसम्म चल्ने हो? पहाडको राजनीतिमा आज जिन्दाबाद र मुर्दाबाद, we want Gorkhaland भनेर कति दिन राजनीति गर्ने हो? यो चिजलाई सिरियसली हुनुपर्छ। 3 वर्ष विस्थापित हुँदाखेरि मैले कसरी विस्थापित जिन्दगी जिएँ होला, यो कसैलाई थाहा छैन। गल्ली गरी भड्केर आज खाएर होस् कि नखाएर होस्, आज मैले राजा जस्तो भएर म आफ्नो शासन प्रणाली चलाएको व्यक्ति आज म बन्जारा जस्तो भएर गल्ली गल्ली डुल्न पर्दाखेरि कसैले गोर्खाल्यान्डको ग भन्ने शब्द पनि गर्न सकेनन्। यो दुःख लाग्दो कुरा हो। एउटा क्यान्डल जुलुस पनि कसैले पहाडमा गर्न सकेनन्, यो दुःख लाग्दो कुरा हो। तर अहिले आएर म माथि लान्छना लाउँछन् भन्ने त्यो चाहिँ पोलिटिकल चाहिँ कतिवटा कुरो चाहिँ राम्रो हो नभएको मलाई अनुभव लाग्छ। पोलिटिकल राम्रो गर्न लाग्यो भने चाहिँ हामीमा एकअर्कामा एकदमै आदान प्रदान गर्नु जरुरी छ। र आज जनताले नै यसको न्याय गर्नेछ। जनताले नै मैले हिजोको दिनमा गरेका कर्महरू र सँगसँगै आज जिटिए चलाउने व्यक्तिहरूले पनि जुन व्यक्तिले हिजोको दिनमा शासन प्रणाली चलाउँदाखेरि अनि त्यसको दस्तावेज लाई नै लिएर शासन प्रणाली चलाएको हो जिटिएको, तर त्यही जिटिए र एक्टलाई जलाउने व्यक्ति चाहिँ विमल गुरूङ होइन है, विमल गुरूङ चाहिँ होइन। जिटिए एक्ट र एग्रिमेन्ट जलाउने चाहिँ त्यो जिटिए अहिलेको घडीमा चलाउने व्यक्तिहरूले चाहिँ त्यो के अरे मोटर स्ट्यान्डको प्राङ्गणमा त्यहाँनिर खुलेआम प्रेस रिलिज गरेर जलाएको है। र यस्तो हुँदाखेरि चाहिँ मान्छेको एउटा आतङ्कित भएर हिंसा फैलाउने काम गरेका हुन्। त्यसले गर्दाखेरि यो जड के हो भन्ने कुरा चाहिँ यो सोच्नु जरुरी छ। विमल गुरुङले आज यहाँ पहाडमा आएर कुन चाहिँ हिंसा यस्तो डरलाग्दो गरेको छ, कुन आतङ्क मचाएको छ? म त गरिब दुखीको घर घरमा गल्ली गल्लीमा गएर गरिब दुखीको आँसु पुछ्ने काम गरेका छु। मेरो अन्धा लुला लङ्गडाको आज दुःख बुझ्ने काम गरेको छु। तर ती व्यक्तिले आज मलाई लान्छना लाउँछ भने उसले कुन चाहिँ व्यक्तिको चाहिँ आज सठिक प्रकारले काम गर्ने प्रयास गरेको छ। आज तपाईँले हेर्नुहुन्छ, मैले कञ्चनजङ्घा पब्लिक स्कुल बनाएर हजारौँ हजारौँ गरिब दुखी नानीहरू जसलाई उसको आमाले पढाउन सक्थेन, जसलाई उसको बाबाले पढाउन सक्थेन, आज मैले त्यो नानीहरूलाई गाउँ गाउँ गल्लीबाट खोजी खोजी सित्तैमा पढाएर सम्पूर्ण खानु बस्नु लेख्नु आज खाता किताब टोटल ड्रेसदेखि टोटल फ्री अफ कस्ट गरेर मैले पढाउने चेष्टा गरेँ। आज त्यस्तो स्कुलमाथि पनि राजनीति गरेर त्यो स्कुल पनि बन्द गरिदिएँ। भनेपछि आज मैले गरिब दुःखीको लागि केही सोचेर केही काम गर्न चाहँदाखेरि पनि आज त्यो पनि के अरे पोलिटिकल पार्टीहरूलाई आज पोलिटिकल सबैलाई त भन्नु चाहँदिनँ कि यो जिटिए चलाउने व्यक्तिहरूले चाहिँ आज त्यसलाई पनि आज मोरा बनाएर आज राजनीति गरे। आज त्यो 3 वर्ष बन्द भएका छन्। त्यहाँ पढाउने शिक्षक शिक्षिकाहरू, त्यहाँ गर्ने स्विपरदेखिको लिएर त्यहाँनिर मालीदेखिको लिएर त्यहाँनिर डिगेको स्टाफहरू, नानीहरूलाई स्याहार्ने इत्यादि गर्ने भाइ बहिनीको रोजगार खत्तम भएको छन्। त्यहाँ 35भन्दा ज्यादा टिचरको आज रोजगार खत्तम भएको छन्। त्यो वरिपरि जति पनि स्कुल चल्दाखेरि उहाँको प्यारेन्ट्सहरू भेट्नु आउँदाखेरि आज त्यहाँनिर पेङ्गेसमा बस्थे, उहाँलाई भेट्नु आउँदाखेरि एक दिन दुई दिन बसेर जान्थे। त्यो वरिपरिको घरको त्यो घरबार चलेर जान्थे, दोकानपाट चलेर जान्थे। यो सबै कुरो खत्तम भयो। यो कसले गर्दा? यो आज जो आज शासन प्रणाली चलाउने छन् यस्ता व्यक्तिहरूले चाहिँ यो जुन एउटा नराम्रो प्रकारको राजनीति गर्दाखेरि चाहिँ आज यो प्रकारको भएका छन्। र दुःख त यहाँ पो छ त भाइ, दुःख त यहाँ पो छ त।
त कहीँ न कहीँ हामी यहाँ यतिको भनाइबाट यो मन मिल्ने कुराबाट हामी यो बुझ्दैछौँ कि विमल गुरूङ आज गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई एकीकरण गर्नु, जुन पहिला एउटा सग्लो रूप थियो, एउटै मात्रै गोर्खा जनमुक्ति मोर्चा थियो, त्यस्तै एउटा मात्रै गोर्खा जनमुक्ति मोर्चा बनाउनुमा तपाईँको यो अपिल हो, यो मन हो। किनभनेदेखिको झन्डा पनि तपाईँले भर्खरै चेन्ज गर्नुभयो
मैले भने मेरो झन्डा चेन्ज होइन, झन्डा मैले सृष्टि गरेको हो, चेन्ज गरेको कहाँ हो भाइ? यो झन्डा त मैले सृष्टि गरेको। भारतीय आज इलेक्सन कमिसनमा भाइले अहिले पनि आरटिआई गरेर सोध्यो, अनि यो झन्डाको मेन चाहिँ यो अधिकार चाहिँ कसकोमा छ र यसमा चाहिँ एफिलिएसन चाहिँ कसकोमा छ, रेजिस्ट्रेसन कसको नाम छ? आज विमल गुरूङ र रोशन गिरीको नाममा छ, विनय तामाङ र अनिता थापाको नाममा छैन। अन्त अब यो झन्डा चाहिँ मैले मेरो नक्सा भएको झन्डा चाहिँ यो जुन चाहिँ झन्डा चलाउँदैछौँ नि, यो झन्डा चाहिँ 2014मा चाहिँ इलेक्सनमा निकालेको झन्डा हो, इलेक्सनमा चुनाव पर्चामा निकालेको।
चुनाव प्रचारमा।
तर मान्छेले अब यसलाई मन परायो भने मेरो त गल्ती होइन नि त, यसलाई लिएर हिँडिरह्यो भने त मेरो गल्ती होइन नि त। तर आज यो झन्डा सृष्टि गर्ने मान्छेको झन्डालाई चाहिँ कसैले चोरेर लान्छ अरे भाइ, तिम्रो आज तिमी बसेको तिम्रो आज यो प्रेस मिडिया हगि तिमीले चलाउँदैछौ, तिम्रो प्रेस मिडियालाई भोलिको दिनमा कसैले चोरेर चलाउँछ भने तिमी मान्छौ भाइ?
हरेक चोरको खिलाफमा त एफआइआर हुन्छ, कारवाही हुन्छ हगि।
हुन्छ नि। अन्त यस्तो त भइरहेछ नि,
यो झन्डा चोर्नेको विरुद्धमा किन कारवाही गर्नु?
कारवाही त हामीले गरिरहेछौँ, हाइकोर्टमा केस चल्दैछ त अन्त भाइ, भइरहेछ त, इलेक्सन कमिसनमा केस भइरहेछ भाइ यो विषयमा, बुझेन? त्यसले गर्दाखेरि अब चोरको ठुलो डङ्का भन्छ नि भाइ, बुझ्यो? नजर उठाएर हेर्नै सक्दैन भाइ, बुझ्यो नि? क्षमता र आँट छ भने म त घिसिङको टाइममा क्षमता र आँट भएर नि भाइ घिसिङले यो गर्दन काटिदिन्थ्यो नि पोलिटिक्स गर्दाखेरि, बुझ्यो नि? खोल्साभित्र हुन्थ्यो नि त्यो समयमा यो झन्डा निकालेको त भाइ भयो नि, यो झन्डा गोर्खा जनमुक्ति मोर्चाको झन्डा, बुझ्यो नि? यो गोर्खा जनमुक्ति मोर्चा भनेको चाहिँ यो एउटा आमाको रूप हो भाइ, बुझ्यो नि? एउटा जन्म दिएर त्यो नानीलाई एउटा कर्म दिने एउटा आमा हुन्छ नि, त्यो झन्डा हो गोर्खा जनमुक्ति मोर्चा, मुक्तिको मार्ग हो, बुझ्यो नि? त्यसले गर्दा यो आधारमा निकालेको यो झन्डा हो, यसलाई कसैले खोज्नु सक्दैन हो। एक दुई दिनको लागि अब चोरको कस्तो हुन्छ भने अब जो चोर छ त्यो नै पहिला आएर फेस गर्छ नि, के त लुकले। तर यसो निहालेर हेर्दाखेरि त्यो मान्छे चाहिँ अलिकति बिस्तारै खोदाल्दाखेरि चाहिँ अब चोर त भेटाइहाल्छ नि, होइन? आफै नै यो झन्डा सेलेन्डर गर्नुपर्छ भोलिको दिनमा उनीहरूले।
अच्छा, आफै सरेन्डर गर्नुपर्छ कि म एउटा सकिहाल्छु, किनभने अघिकोमा म आउन चाहन्छु।
र एउटा प्रश्न फेरि तपाईँलाई राख्न चाहन्छु।
ठिक छ, तपाईँको एउटा क्यालकुलेसन यो हामीले बुझिरहेको छौँ कि 2021को विधानसभा चुनावमा अघि टिएमसीसित गठबन्धन गर्ने है, टिएमसीको उनलाई जिताउने तपाईँको एउटा क्यालकुलेसन भयो। 2024मा चाहिँ जसले आफ्नो मुद्दाको निम्ति अघि माने आउँछ उनीहरूसँग गठबन्धन गर्ने भन्ने कुरो तपाईँबाट यो स्पष्ट तपाईँको क्यालकुलेसन भयो। तर जुन प्रकारको एउटा माने राजनीति, अब बङ्गालको राजनीतिमा जुन प्रकारको एउटा माने अपडेट आइरहेछ है, सबको एउटा क्यालकुलेसन छ, बीजेपी पुरा सत्तामा आउने एउटा भन्ने कुरा आउँदैछ। फेरि बीजेपी सत्तामा आयो भनेदेखिको तपाईँको क्यालकुलेसन त भताभुङ्गै हुँदैन?
फर्स्ट अफ अल चाहिँ म यो भन्न चाहन्छु, बीजेपी सत्तामा आउँदैन 110%। मेरो यो एउटा तिमीहरूले के भन्नु, अब यसलाई के भन्छ, यो भविष्यवाणी नै भन्दा हुन्छ।
राजनीतिक भविष्यवाणी भन्नु,
यो चाहिँ तिमीले अहिले पनि अब यो च्यानलद्वारा हुन्छ, जसले पनि यो च्यानल हेर्छ त्यसले नोट गरेर राख्नु आजको दिन, समय, घडी, बुझ्यो नि। बीजेपी सत्तामा आउँदैन बङ्गालमा। बीजेपीले जित्छ सिट, हिजोकोमा 15वटा जित्यो अरे, 17वटा जित्यो अरे, उसँग आजसम्म है 15-16वटा बीजेपीको एउटा एमएलए छ अरे, र उसले हिजोको दिनमा 18वटा एमपी सिट जितेको छ अरे। अनि यो सिटमा को कसको हकदारी छ, कसको सहायता छ, यो उनीहरूले निहालेका छैनन्, हेरेका छैनन्। त्यसले गर्दाखेरि हिजोको दिनमा 18वटा जित्यो, तर एमएलए इलेक्सनको माहौल अर्को हुन्छ भाइ। अब अहिले घरि राजनीतिमा उथलपुथल त धेरै हुन्छ, बीजेपीबाट पनि यता आउने हुन्छ, बीजेपीबाट टिएमसीबाट पनि उता जाने हुन्छ, गोर्खा जनमुक्तिबाट यता आउने हुन्छ, उता जाने थुप्रो हुन्छ राजनीति, बुझ्यो नि। तर गोर्खा जनमुक्ति मोर्चाको चाहिँ एउटा आफ्नै एउटा सोचाइ हुन्छ क्या तपाईँ, विचार हुन्छ। त्यसले गर्दाखेरि म यो सोचाइ विचार गरेर नै आज यो कदम चालेको हो र हुनसक्छ हार्डली 70देखिको 80को बिचमा ल्याउन सक्छ। यो नोट गरिराख्नु है, 70को 80को बिचमा ल्याउन सक्छ सरकार मध्येमा 70देखिको 80 सिटमा ल्याउन सक्छ।
294 मध्येमा
अनि यसमा अलिकति कङ्ग्रेस र सिपिएमको एलायन्स भएकोले गर्दाखेरि उनीहरूले पनि 40-45वटा सिट चाहिँ ल्याउन सक्छ, बुझ्यो नि। यिनीहरूले पनि हुनसक्छ यो बिचमा अलिकति सरकार बनाउनुमा धेरै गाह्रो पनि हुनसक्छ, अथवा टिएमसीले 60देखि अलिकति माथि नै ल्याउन सक्छ, 60 र 70को बिचमा ल्याउन सक्छ अहिलेको क्यालकुलेसनमा हो भने। चाहे जोसुकै अब शुभेन्दु अधिकारी नै जाओस्, जो नै जाओस्, तर फिल्डको मान्छे त गएको हुँदैन नि। यहाँ आज हेर्नुहोस्, जिटिए टूले कति हाहाकार मचाउँछ, कति नरिवल फुटाउँछ, जग्गा जग्गा जाँदै नरिवल फुटाउँदै मान्छेलाई रोजगार दिन्छु, काम कतिजनालाई रोजगार दिन्छ, कतिजनालाई काम दिन्छ भन त। भोलि कोड अफ कन्डक्ट लाग्छ, कोड अफ कन्डक्ट लागेपछि आज बिचरा जबरजस्ती झन्डा पक्राएर हिँडाउने मान्छेलाई, काम दिन्छु भन्ने मान्छेलाई, जुलुसमा हिँडाएर फोटो खिचाउनेलाई, जुलुसमा हिँडाएर आज झन्डा पक्राउने, त्यसको गति के हुन्छ होला बिचरा, भविष्य के हुन्छ होला, बुझ्यो नि। बिचरा आशले पो गएको छ त, न काम पाउँछु नोकरी पाउँछु। आज काम पाउँछ भने लु 50-60 जनाले काम पाउला अरे, तर आज 10-15 हजार मान्छेले त काम पाउँदैन नि त हो, बुझ्यो नि। यस्तो मूर्खता प्रकारले राजनीति गर्नु हुँदैन नि त। र यस्तै प्रकारले हेर्नुहोस्, आज राजनीति गरेर पहाडको चाहे के अरे अस्थायी कर्मचारी होस्, चाहे हाम्रो के अरे हेल्थको कतिवटा हाम्रो दिदीबहिनीलाई होस्, चाहे हाम्रो भोलिन्टियर टिचर्सहरूलाई नै होस्, आइसिडिएसलाई होस्, आज अघि यस्तो थुप्रो थुप्रो दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ एउटा मोहरा बनाएर काम गर्दैछ, बुझ्यो नि। तर भोलिको दिनमा कोड अफ कन्डक्ट लाग्यो अरे, लाग्दाखेरि तिमीले भनेको क्वेसन छ नि, भोलि चाहिँ कतै बीजेपी आयो भने भन्ने क्वेसन आउनु त आउँदै आउँदैन, आयो भने भन्ने कुराहरू अब त्यसमा पनि त शङ्का त गर्नु पऱ्यो नि त होइन। यो क्वेसन चाहिँ तिमीले त्यहाँ पनि गरिदिनु नि भाइ, बुझ्यो नि, त्यहाँ पनि गरिदिनु नि।
र
जसले चाहिँ आज बिचरा भड्किँदै बिचरा जानै पर्छ, गएन भने ला त मैले पाउँदिनँ, मेरो नाम छुटिन्छ होला भन्ने छ नि मान्छेहरू, यस्तोहरूलाई चाहिँ बिचरा क्लियर गरिदिनु क्या त। त्यस्तै प्रकारले शुभेन्दु अधिकारीहरू पनि आज पोलिटिकल उसमा चाहिँ हो आउँदो यो 2021मा टिकट पाउँदैनन् कतिजना लिडरहरूले, उसलाई पहिल्यै सङ्केत हुन्छ अब चाहिँ म टिकट पाउँदिनँ किनभने मैले उसँग दुश्मनी गरेँ, यो सरकारसँग आज मैले कतिवटा चिडाएँ भन्ने कुराहरू हुन्छ। त्यसले गर्दा चाहिँ उसले सङ्केत पाउँदाखेरि चाहिँ पहिलाबाट बाटो खोजेको क्या त, बाटो खोजेको। यस्तो त हुन्छ नि। आज म यस्तो डरलाग्दो विवादमा हुँदाखेरि पनि, म 3 वर्ष विस्थापित हुँदाखेरि पनि मान्छेले त मलाई भिडियो कल गरी गरी हेरेर आज आँसु चुहाएको छ नि भाइ। यो आँसु चुहाएर हिजो त प्र्याक्टिकल देखाएँ नि त कालिम्पोङमा जनताले।
भन्नुहोस् त। प्र्याक्टिकली हिजो त 200 मान्छे त हेर्ने भाइ, 500 मान्छे त होइन नि त। हिजोको क्राउड त एउटा कालिम्पोङ त इतिहासको क्राउड पो त भाइ। यो चिजहरू आज जनताले देखाए नि, बुझ्यो नि। यस्तै प्रकारले मिस ममता ब्यानर्जीको पनि ग्रासरुटमा त जनता छ नि हौ, बुझ्यो नि। लिडर गयो अरे, लिडरले त डल्लै जनतालाई बोकेर जान्दैन नि। आज पार्टीको चाहिँ एउटा इमेज हुन्छ, पार्टीको गरिमा हुन्छ, पार्टीको सिद्धान्त हुन्छ। यो सिद्धान्तलाई हेरेर आज प्रत्येक मानिसहरू आज यहाँ हेर्नुहोस्, म बिहानदेखि मान्छेलाई भेटिरहेको छु गाउँढुली आज त्यसै भेट्न आएको होइन भाइ। अब आउने रणनीतिलाई लिएर आस्था र विश्वासमा उहाँले अघिको दिनमा पनि थिए, अब पनि छ, भोलि पनि रहन्छ। त्यो विश्वास त म कहिले पनि हटाउन चाहदिनँ, टुटाउन चाहदिनँ। चाहे म जोसुकैले मलाई जेसुकै भन्नुहोस्, म गाउँ गाउँ डुल्नुहोस्, मलाई कसैले रोक्नु सक्दैन। गरिब दुःखीको म आँसु पुछ्नु कसैले छोड्दैन, मलाई रोक्नु सक्दैन। म गरिब दुःखीको घर घर गएर अघि दुःख बिमारीको आज मैले हेल्प गर्नुलाई मलाई कसैले रोक्नु सक्दैन, बुझ्यो?
र विमलजी, 21को इलेक्सन पनि नजिकै छ। अहिले घरि हाम्रो जुन प्रकारको कन्भर्सेसन भइरहेको छ राजनीतिक अब तोलमोलको विषयहरूलाई लिएर, राज्यको राजनीति र 2017को जुन प्रकारको एउटा भोइलेन्स आन्दोलन भएको थियो यो दार्जिलिङ पहाडमा लगायत कालिम्पोङ अनि विभिन्न क्षेत्रहरूमा पनि, के लाग्छ तपाईँलाई जुन प्रकारले अहिले घरि तपाईँहरूको टिएमसीसँग एउटा होइन इलेक्सन लड्ने पोलिटिकल अलायन्सै भनौँ न होइन, पोलिटिकल अलायन्स जुन चाहिँ हुने गइरहेको छ अब आउने इलेक्सनमा, तर 21को तर 17को आन्दोलनलाई हेर्दाखेरि तपाईँहरू आउने भविष्य राजनीति जुन प्रकारको तपाईँहरू गर्नु कतिको सक्षम हुनुहुन्छ? किनभने 17को आन्दोलन तपाईँले मजाले हेर्नु भएको छ, कहीँ न कहीँ तपाईँहरूलाई आफूलाई एकदम ब्याकफुटमा पाउनुहुन्छ कि भविष्यमा?
त्योभन्दा पनि ज्यादाभन्दा ज्यादा, त्योभन्दा पनि ज्यादा।
यसैमा दाजु हजुर होइन, यसकै सप्लिमेन्टरी क्वेसन कि अन्त तपाईँलाई सजिलो हुन्छ, एउटै क्वेसनको होइन उयो हुन्छ।
यसलाई कम्प्लिट गरौँ न, यसलाई कम्प्लिट।
यहाँ भाइले जुन क्वेसन माने गर्नुहुन्छ त्यसकै एउटा मूल आशय यो पनि हो, आजको तारिकमा विमल गुरुङको राजनैतिक शत्रु बीजेपी मात्रै हो या अरू पनि को हो?
म अहिलेको घडीमा चाहिँ सबैभन्दा ज्यादा मलाई पोलिटिकल यो जुन चाहिँ मेरो लाइफमा मेरो जातिको निम्ति चाहिँ सबैभन्दा धोका दिएको चाहिँ बीजेपी हो। अरू पार्टीहरू त अब क्षेत्रीय पार्टीहरू त हामी अहिले एउटा मर्दको मलामी बिहाको जन्तीहरू हौँ, हामीमा तुतुममै हुन्छ, तर भोलि मिल्न पर्छ, बुझ्यो नि, मिलेर काम गर्नुपर्छ, बुझ्यो नि।
यही सन्दर्भमा विमलजी, 17को आन्दोलनलाई लिएर अहिले हेर्दाखेरि तपाईँहरूको जुन चाहिँ साँठगाँठ टिएमसीसँग हुनेछन् है, तपाईँहरू प्रिपेयर्ड छ भविष्यको राजनीति?
त्यसले गर्दा
किनभने तपाईँहरूलाई पनि डिलीडाली गर्नु सक्ने, तपाईँलाई पनि ट्र्यापमा हाल्नु सक्ने।
म एउटा ट्र्याकमा हिँड्ने मान्छे हो भाइ, मैले सिद्धान्तलाई चेन्ज गरेको छुइनँ, आफ्नो सिद्धान्त। म एउटै ट्र्याकमा हिँड्ने। मैले 2007देखिको 2012सम्म बीजेपीलाई साथ दिएँ। अनि बीजेपीलाई साथ दिएपछि मैले एकदमै काहीँ नहेरिकन सिधा मेरो मुद्दालाई बीजेपीले सक्सेस पार्छ भने सिधा हेरेँ। कस्तो कस्तो मलाई अफर आयो, कस्तो कस्तो प्रकारले आज हेल्प गर्छु भन्यो अघि बङ्गालको तर्फबाट पनि, तर मैले कहिले पनि फर्केर हेरिनँ, किनभने मसँग जातिको मुद्दा बीजेपीले दिन्छु भन्ने एउटा वचनबद्ध थियो। त्यसले गर्दाखेरि मैले यो आधारमा उहाँलाई 12 वर्ष मैले उहाँलाई सपोर्ट गरेँ, सपोर्ट गरेर आएँ अघि। अनि आएपछि मैले 21 तारिक अघि को दिन मैले यो एलायन्स एनडिए र बीजेपीको साथ छोडेँ। यो छोड्नुको मेन कारणहरू नै यही विषयहरू छ। अब छोडिसकेपछि म डबल स्ट्यान्ड गर्न सक्दिनँ, म एउटै स्ट्यान्ड गर्छु। वान्स मैले यो 2021को इलेक्सनलाई म एकदमै मुख्यमन्त्री ममता ब्यानर्जीलाई सपोर्ट गर्छु भनेर एउटा टेक लिएर अगाडि आएपछि मेरो अगाडि आधी बेरी तुफान जस्तै नै आओस् न, बुझ्यो नि, चाहे मेरो ज्यान जान्छ भने म त्यसको लागि पर्वाह गर्दिनँ। त्यो इस्युलाई चाहिँ म सक्सेस गरेर छाड्छु भाइ, किनभने मसँग मेरो यो कुरोमा चाहिँ आज मेरो जातिको कुरै जोडेको छ, मेरो पर्मानेन्ट पोलिटिकल सल्युसनकै कुरा छ। त्यसले गर्दा म यो आधारमै गएको हुन्छु भाइ। त्यसले गर्दा यहाँ पार्टीले जेसुकै भनोस् जुनसुकै हिसाबमा, अहिले घरि हाम्रो मेन आज यो पहाडमा पहाड तराई डुवर्सको जुन प्रकारको जुन हाम्रो एउटा भविष्यलाई तहस नहस पार्ने चाहिँ बीजेपी हो। त्यसले गर्दाखेरि सबैलाई नै म यो च्यानलद्वारा अपिल गर्न चाहन्छु, एउटा भोट पनि आज बीजेपीलाई तपाईँहरूले केही सोचेको छ भने पनि तपाईँकोमा कल्पना गर्नुहुन्छ भने प्लिज काइन्डली मेरो नानीहरूको भविष्यलाई आज चकनाचुर पार्ने बीजेपीले काम गरेको छ। त्यसले गर्दा तपाईँहरूले आफ्नो छोराको भविष्य र छोरीको भविष्यलाई आज मैले दिएको जुन योगदान छ, आज मैले दिएको आज जङ्गल जङ्गल भड्केर आज जुन प्रकारले मैले जातिलाई बचाउने काम गर्छु, यो चिजलाई हेरेर एउटा भोट पनि खेर फाल्नु हुँदैन। त्यसले गर्दा भोलिको दिनमा पोलिटिकल के कस्तो प्रकारको सिनारी यो पहाडमा एउटा हामीले एउटा यहाँ सृष्टि गरेका हुन्छौँ अनि के को प्रकारको एउटा क्यान्डिडेट हुन्छ, यो विषयहरूमा पनि हामी भोलिको दिनमा तय गरेको हुन्छौँ। त्यसलाई तपाईँहरूले त्यो आधारमा काम गरिदिने म अपिल गर्न चाहन्छु। मलाई सबैभन्दा मेन कुरो अब मैले पहाड तराई डुवर्सको उन्नति गर्नुपर्छ। यो कालिम्पोङको जुन जीर्ण अवस्थाको यो जुन एउटा अवस्था छ, अब यहाँ गार्जेनको जरुरी छ। अनि यहाँको समाजसेवीहरू, शिक्षक शिक्षावर्गहरू, साहित्यकारहरू, चित्रकारहरू सबैसँग हामीले केही एउटा भलो कुशल गरेर अब कालिम्पोङको भविष्य तय गर्नुपर्छ। नत्र भने यो जग्गा धेरै नै गम्भीर हुन्छ। हिजो मैले भनिहालेँ, यहाँनिर एनटिपिसी एनएसपिसीको आज रेलवे प्रोजेक्टले गर्दाखेरि यो तल्लो भ्यागमा जुन प्रकारको एउटा ब्लास्टिङहरू पड्किँदैछन् इन भित्र भित्र, अनि हाम्रो यहाँको टोटल सोर्सेस लाइन जुन पानीको लाइनहरू छन् यो टोटल झरेर तल गएका हुन्छन्। त्यसलाई पानीको पनि यहाँ धेरै अझै अभाव हुन्छ। अब यो चिजहरूमा हामीले अब यो रेलवे प्रोजेक्ट हो, एनएसपिसी एनटिपिसी, अब यिनीहरूलाई चाहिँ हामीले यो त यति डरलाग्दो रेभेन्यू जाँदैछ, तर हाम्रो जनताको लागि चाहिँ के गर्दैछ यो चिज चाहिँ सोध्नु जरुरी छ। यसको लागि चाहिँ मैले तल टिस्टाबाट चाहिँ पम्पिङ गरेर पानी ल्याउनुपर्छ भनेर प्रोजेक्ट जुन चाहिँ मैले घोषणा गरेँ अघिको दिनमा भनेको थिएँ नि, यसको लागि एनएसपिसी एनटिपिसीले पाइपहरू प्रशस्त मात्रामा राम्रो पाइपहरू दिएर पम्पहरू दिएर उनीहरूले एउटा दिने वचन पनि दिएको थियो, तर आजसम्म त्यो हुनु सकेन। अगर त्यो चिज चाहिँ हामीले कम्प्लिट गर्नुभएको भए हामीलाई एउटा चिज चाहिँ एउटा सफल हुन्थ्यो कि कालिम्पोङलाई हामीले पानी चाहिँ दिनु सक्षम भयौँ भन्ने क्या त। त्यो चाहिँ एउटा, किनभने आज कहाँ पानीले गर्दाखेरि धेरै अप्ठ्यारो छ। अब धेरै फेरि अहिले जिटिएमा पानीको माफियाहरू निक्लेका छन्, बुझ्यो नि, एकदमै पानीको सोर्सेसदेखिकै पानी बेच्ने एउटा माफियाहरू निक्लेका छन्, चाहे दार्जिलिङमा होस्, चाहे कालिम्पोङमा होस्, चाहे खरसाङमा होस्। यस्तो माफियाले गर्दाखेरि ठुल्ठुला होटेलहरू, अलिक पुँजीपतिहरूलाई चाहिँ आज लाइन दिएर उनीहरूले दिनभरि पानी दिँदैछन्। तर आज गरिब दुखी जनताहरू जो चाहिँ आज सानो सानो एउटा फुटपाथमा दोकान चलाएर बस्नेहरू छन्, हाम्रो चलाक दाजुभाइहरू जो चाहिँ बिहान पानी थापेर भरेर बेलुका ऊ घर पस्दाखेरि साँझ परेको हुन्छन्, त्यसलाई फेरि पानी थाप्नु जाँदाखेरि धेरै उहाँहरूको जीर्ण अवस्था हुन्छन्। यो चिजलाई बुझेर आज हामीले जुन प्रकारको यहाँ एउटा पानीको माफियाहरूलाई पनि हामीले एउटा ठिक ढङ्गमा उनीहरूलाई अनुशासनमा राख्नुपर्छ अनि यहाँको समस्याको समाधान गर्नुपर्छ। टुरिज्म आफ्नो सेक्टरमा छ, यहाँ रोजगारको आफ्नो जग्गा छ। यहाँनिर जुन प्रकारको आज के अरे ल्यान्ड माफियाहरूले कालिम्पोङको स्कुलको ल्यान्डहरूदेखिको लिएर आज मेडिकलको ल्यान्डहरू डल्लै तसनस पारिसके। जनता हेरेको हेरेको छ, बोल्नु सक्दैन, बोल्नु बित्तिकै बेलुका पुलिस आउँछ। यस्तो प्रकारको एउटा तसनस भएर एउटा राजनीतिक भएर छ। यो जम्मै कुरो रोक्नुपर्छ। अब धेरै कुरोहरू आज यहाँ छ। त्यसले गर्दा अब म त भन्छु, म एउटा गार्जेनको रूपमा काम गर्छु, म गार्जेनको रूपमा पनि देखाउन चाहन्छु, चाहे मलाई जेसुकै भनोस्, मान्छेलाई जुनसुकै प्रकारले हेरोस्, त म यही आधारमा काम गर्न चाहन्छु। भाइ,
तर अन्तिम प्रश्न दाजु है, तपाईँले भन्नुभयो राजनैतिक शत्रुमा बीजेपी एक नम्बर शत्रु हो त तपाईँले भन्नुभयो, अनि अब अहिले मित्रता तपाईँको टिएमसीसित छ, त उतापट्टि अनित अनि विनय तामाङको जुन समूह छ उहाँहरूले त 2000 आजभन्दा 3 साल अगाडि नै उहाँहरूले त्यो मित्रता कायम गरिसकेको छ अनि बीजेपीको विरुद्धमा 3 साल अगाडिदेखिको उहाँहरू लडिरहेकै छ। अहिले फेरि मैले तपाईँ पनि आउनुभयो त दुश्मनका दुश्मन दोस्त होता है भन्ने एउटा डायलग छ, एउटा भनाइ छ अघि। उनीहरूको पनि दुश्मन बीजेपी हो, तपाईँको पनि दुश्मन बीजेपी हो। त यो बीजेपीसित यदि लडाइँ गर्नुको लागि हो भनेदेखिको तपाईँहरूको बिचमा एकता आउनु जरुरी छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मैले अलरेडी भनेको छु, म सबैसँग हात मिलाउन सक्छु, तर विनय र अनितसँग हात मिलाउन सक्दिनँ म, बुझ्यो नि, सक्दै सक्दिनँ। म स्वाभिमान बेचेर राजनीति गर्ने व्यक्तिसँग चाहिँ म हात मिलाउन सक्दिनँ भाइ, यो मेरोबाट हुँदैन।
र विमलजी, अन्तिम प्रश्न फेरि एउटा राख्न चाहन्छु। अहिले घरि सबभन्दा ठुलो विषय चाहिँ के रहेको छ भने जति पनि विस्थापित परिवारका सदस्यहरू छन् र सबैजना घर फर्किराख्नु सकेका छन्, तर अहिले भने उहाँहरूको कुनै प्रकारको इन्कम सोर्स नभएको देख्नमा आइरहेको छ। उहाँहरूको घर पनि राम्ररी चल्नु सकेको छैन, धेरैवटा समस्या छ। यतिका सालसम्म उहाँहरू बाहिर हुनुहुन्थ्यो, उहाँहरूको विषयलाई लिएर तपाईँले के सोच्नु भएको छ पार्टीको एउटा अध्यक्षको रूपमा?
होइन, मैले गर्नुपर्ने काम धेरै छ विस्थापित परिवारको लागि। अहिले पनि म घर त पसेको छुइनँ नि, म पनि सबै घर घरमा मैले पुऱ्याउँदैछु, तर म आफै घर पसेको छुइनँ होइन, म त बाहिरै बसिरहेको छु नि, किन मेरो घर जतिको तहस नहस त कसैको भएको छैन, टोटलै तहस नहस भए। अनि यो आधारमा मैले सबैभन्दा मेन कुरो चाहिँ विस्थापित परिवारलाई अघि जसको घर डढेका छन्, जसको घर भत्केका छन्, जसलाई आज धेरै तकलिफ छन्, यो चिजहरूमा मैले अब यो अहिले घर वापसी बादमा हामी यसको सिस्टम मिलाउँछौँ, बुझ्यो नि। सिस्टम मिलाएर घर बनाइदिनु पर्ने जुन एउटा छ त्यसलाई हामी बनाउँछौँ। यो मेरो वर्ड हो, मेन्टेन्स गर्ने त्यसलाई गर्छौँ हामी। अनि अघिबाट नै मैले उहाँहरूलाई केही हदसम्म मेन्टेन गर भनेर पैसा रुपियाँ दिइसकेका छु, बुझ्यो नि, उहाँहरूलाई, बुझ्यो नि। त्यो आधारमा गर्दैछन्, कोहीलाई 1 लाख, कोहीलाई 50,000, कोहीलाई 1.5 लाख, 2 लाखसम्म मैले उहाँहरूलाई दिएर उहाँहरूको घरहरू मेन्टेन्स हुँदैछन्, बुझ्यो नि। त्यसले गर्दा म चाहन्छु आउने दिनमा हामीले उनीहरूको एउटा रोजगारको लागि, उनीहरूको एउटा घर चलाउनु लागि केही उयो गर्छौँ। अहिले घरि अब म आफै पनि त घरमा बसेको छुइनँ, त्यसले गर्दा धैर्य धारण चाहिँ गर्नु पऱ्यो। हवस् त, धन्यवाद तपाईँहरूलाई एकदमै, कालिम्पोङवासीलाई,
अन्तमा के भन्न चाहनुहुन्छ?
हुन्छ।
तपाईँको च्यानल हेर्ने सबैलाई मेरो हृदयबाट धेरै धेरै सम्झना छ। र यो 2021 हामी सबैको निम्ति राम्रो भएर जाओस्, ईश्वरले एकदमै राम्रो हाम्रो निम्ति एउटा भोलि दिनमा एउटा राम्रो बाटो देखाइदियोस् नै, यही नै प्रार्थना गर्न चाहन्छु। सबैलाई धन्यवाद।